नमस्ते साथीहरू, के छ तपाईहरुको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज म तपाईहरुलाई यस्तो किसिमको युट्युब ब्यानर बनाउन सिकाउँदैछु, त्यो पनि 2 मिनट भित्रमा। साथीहरू, तपाईहरुले आफ्नै मोबाइलबाट सजिलैसँग यो ब्यानर, यस्तो किसिमको ब्यानर मजाले तपाईहरु बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एउटा कुरा तपाईहरुलाई जानकारी गराउँछु, यो सुदूर बिहानी युट्युब च्यानलमा धेरैजना सब्स्क्राइब गरेर जोडिसक्नु भएको छ। यसै भिडियो मार्फत सम्पूर्णलाई धेरै सम्झेको छु दुई हात जोडेर, र तपाईहरु छुट्नु भएको छ भने जोडिनु होला भन्न चाहन्छु। यो च्यानल मार्फत मैले यस्तै सिक्ने सिकाउने भिडियोहरू अपलोड गरिरहन्छु र कहिले कसो ब्लग भिडियो पनि अपलोड गर्ने गर्छु। माया गर्नुहोस्, म पनि हजुरलाई माया गर्नेछु। र साथीहरू, आजको भिडियोको सुरुवात गरौँ। युट्युब ब्यानर बनाउनको लागि सबैभन्दा पहिले साथीहरू पिक्सल ल्याब एप्लिकेसनलाई यसरी ओपन गर्नुहोला। त्यसपछि यसको इन्टरफेस यस्तो आउँछ। यसलाई चाहिँ माथि यो डिलिट अप्सनमा क्लिक गरेर यसलाई यसरी डिलिट गरिदिनु होला। त्यसपछि साथीहरू यो माथि यो अप्सनमा क्लिक गर्नुहोला, यहाँ इमेज साइजमा थिच्नुहोला र त्यसपछि साथीहरू यो कस्टममा पनि क्लिक गर्नुहोला अनि यहाँ युट्युब थम्बनेल छ, यसमा चाहिँ ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू यस्तो आउँछ। त्यसपछि साथीहरू सबैभन्दा पहिले तपाईहरुले गर्नुपर्ने काम भनेको चाहिँ यसमा एउटा फोटो लिएर आउने हो। जुन इमेज तपाईहरुले यो फोटोलाई तपाईहरुले गुगलबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि साथीहरू यसको नाम चाहिँ रहेको छ, साथीहरू नाम तपाईहरुलाई बताउँछु, YouTube size banner. YouTube size banner तपाईहरुले सर्च गर्नुभयो भने यो इमेजलाई तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू पिक्सल ल्याबमा यसलाई ल्याइसकेपछि यसरी नचलाउनु होला भन्न चाहन्छु, किनकि यसको साइज बिग्रिन्छ साथीहरू। यसरी चलाउँदा तपाईहरु यसरी मिलाउन खोज्नुभयो भने, यसरी जुम गरेर यसरी मिलाउन तपाईहरुले खोज्नुभयो भने यसको साइज एकदमै बिग्रिन्छ। त्यसैले साथीहरू यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र तपाईहरुले सुरुमा यसलाई यसरी ल्याइसकेपछि साथीहरू यसरी ल्याइसकेपछि र सबैभन्दा पहिले यो अप्सनमा जानु होला अनि यसलाई चाहिँ यसरी बराबर गर्नु होला साथीहरू। त्यसपछि यो अप्सनमा क्लिक गरेर यसलाई लक गरिदिनु होला साथीहरू। त्यसपछि सबैभन्दा पहिले अब यसको ब्याकग्राउन्ड बनाउने काम रह्यो। अब तपाईहरुलाई कस्तो किसिमको ब्याकग्राउन्ड मनपर्छ त्यो अनुसार तपाईहरु राख्नु होला। म चाहिँ सिम्पली यो अप्सनमा क्लिक गर्छु, त्यसपछि कलरमा जान्छु र साथीहरू यहाँबाट जुनसुकै पनि ग्रेडियन्ट कलर तपाईहरु यहाँ राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा कलर बनाउँछु। ल, मैले अहिले यस्तै कलर युज गरेँ साथीहरू, तपाईहरु जुनसुकै कलर पनि बनाउन सक्नुहुन्छ। त्यसपछि साथीहरू यो सहीमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईहरुले यो अप्सनमा गएर लेख्न सक्नुहुन्छ। तपाईहरु आफ्नो च्यानलको नाम, आफ्नो नाम सजिलैसँग यहाँ टाइप गर्न सक्नुहुन्छ। जस्तै म मेरो नाम धनेश हो, मैले यसरी लेखेँ साथीहरू, तपाईहरु पनि यसरी लेख्न सक्नुहुन्छ। अहिले साथीहरू लेख्दा एकदमै ढिलो हुन्छ, भिडियो लामो हुन्छ, त्यसैले मैले अहिले तपाईहरुलाई तरिका सिकाउने हो। अहिले मैले चाहिँ PNG यहाँ युज गर्छु साथीहरू, तपाईहरु बिस्तारै बनाउनु होला, लेख्नु होला। सबैभन्दा पहिले म मेरो च्यानलको नाम लिएर आउँछु साथीहरू, सुदूर बिहानी रहेको छ। यसलाई म हल्का सानो पार्छु र त्यसपछि चाहिँ यो ठाउँमा लिएर यसलाई यसरी छोडिदिन्छु साथीहरू। यसलाई मैले लक गरिदिन्छु। यसरी लक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यसरी लक गर्न बिर्सिनु भयो भने यो चाहिँ के हुन्छ त भन्दा यसरी तलमाथि धेरै सर्छ साथीहरू। त्यसैले यसलाई चाहिँ तपाईहरु यो अप्सनमा क्लिक गरेर लक गरिदिनु होला। त्यसपछि साथीहरू फेरि म ग्यालरीमा जान्छु। त्यसपछि मैले यहाँ नाम लिएर आउँछु साथीहरू, नामलाई पनि मैले यसरी यो ठाउँमा राखिदिन्छु साथीहरू। त्यसपछि साथीहरू फेरि म ग्यालरीमा जान्छु। ग्यालरीमा गइसकेपछि यहाँनिर मैले ब्लग लेखेको छु, तपाईहरु यहाँ लेख्न सक्नुहुन्छ। मैले पहिला पनि तपाईहरुलाई भनिसकेँ, तपाईहरु बिस्तारै बनाउनु होला, लेखेर बनाउनु होला, के के लेख्न चाहनुहुन्छ बिस्तारै बनाउनु होला साथीहरू। त्यसपछि फेरि म ग्यालरीमा जान्छु। यो पनि सानो अक्षरमा मैले लेखेको छु, तपाईहरु पनि यसरी नै लेख्न सक्नुहुन्छ। मैले लेख्ने तरिका तपाईहरुलाई देखाइसकेँ साथीहरू। यसलाई हल्का सानो पारेर साथीहरू यो ठाउँमा म यसरी राखिदिन्छु साथीहरू। त्यसपछि अब यसमा काम रह्यो साथीहरू युट्युब ब्यानर बनाउन अब तयार भइसकेको छ। फोटो लगाउन साथीहरू, यो मेरो फोटो हो साथीहरू। मैले यो फोटोलाई सिम्पली ल्याएँ र यो ठाउँमा लगाएँ साथीहरू। यो ठाउँमा यसरी लगाइसकेपछि यो अप्सनमा क्लिक गरेर यो पछाडि जान्छ साथीहरू, तपाईहरुले फोटो पनि राख्न सक्नुहुन्छ। त्यसपछि लोगो लगाउन चाहनुहुन्छ भने साथीहरू फेरि ग्यालरीमा गएर लोगो पनि तपाईहरु बिस्तारै यसमा लगाउन सक्नुहुन्छ साथीहरू। यसरी सानो पारेर साथीहरू, यो सानो हुँदैछ भने यो अप्सनमा क्लिक गरेर चाहिँ हल्का यसलाई जुम गर्नु होला साथीहरू, हैन। यो यता पनि सर्छ साथीहरू। अनि जुम आउट गरिसकेपछि अनि यसलाई चाहिँ यसरी सानो पारेर टक्क यसलाई मिलाउनु होला साथीहरू। यो ठाउँमा चाहिँ लोगो राखिदिए साथीहरू। तपाईँहरू यो काम बिस्तारै गर्नु होला, म चाहिँ भिडियो लामो हुन्छ अहिले, त्यसैले हतार हतारमा बनाउँदैछु साथीहरू। यो काम तपाईँहरूले सजिलैसँग बिस्तारै पनि बनाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै भिडियो हेर्न चाहनुहुन्छ, केही कुरा सिक्न चाहनुहुन्छ भने सुदूर बिहानी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला। तपाईँ र मेरो भेट अर्को भिडियोमा अवश्य हुनेछ भन्दै बिदा हुन्छु। आफ्नो ख्याल गर्नुहोला। नमस्कार, जय नेपाल।